मंगलबार अर्थ मन्त्रालयमा आर्थिक पत्रकारहरूसँगको छलफलमा उपप्रधानमन्त्री महराले बजेट आश्रित विधेयकको विपक्षमा मतदान गर्न बाध्यता भएको बताउनु भएको हो। बजेटसँग आश्रित विधेयक पारित गरी बजेट कार्यान्वयनमा अघि बढ्ने समेत उपप्रधानमन्त्री महराले स्पष्ट पार्नुभयो।
केही दिन अगाडि हामीले चाहिँ त्यो अविश्वासको बेलामा विधेयक अविश्वासको कारणले असफल भयो, त्यो विधेयकमा असहमति भएर भएको होइन। त्यो अविश्वास अलि पहिले भएको भए पनि त्यो पास भइहाल्थ्यो, या पुरै आर्थिक विनियोजन विधेयकै फेल हुन्थ्यो, या दुई दिनपछि भएको भए पनि त्यो पनि पास हुन्थ्यो।
यसअघि नेकपा माओवादी केन्द्र सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको विनियोजन विधेयक पारित गरी ओली विरुद्ध अविश्वासको प्रस्ताव दायर गर्दै बजेट आश्रित विधेयक संसदबाट फेल गराएको थियो। उपप्रधान तथा अर्थमन्त्री महराले आफू काम सिक्ने क्रममा रहेकोले आगामी दिनमा कसरी अघि बढ्ने र के गर्ने भन्ने विषयमा सबैलाई सुझाव दिन आग्रह गर्नुभयो।
मैले चाहिँ सिक्दै गर्दै काम गर्दै केही गल्ती हुन्छ त्यसलाई करेक्सन गर्दै जानुपर्छ र मात्रै गर्न सकिन्छ। गल्ती नै नहुने किसिमको काम हुन्छ भन्ने मान्यता राखिँदैन, त्यो सिद्धान्त त गलत हुन्छ। त्यस कारणले मैले चाहिँ काम केही गर्ने, केही नमुनाका काम गर्ने, 10वटा काम होइन एउटा काम गर्ने, तर काम चाहिँ फत्ते गर्ने, त्यो राम्रो। 10वटैमा हात हाल्ने तर एउटा पनि नहुने नहोस्।
संविधान अनुसार विधेयक पारित गर्न व्यवस्थापिका संसदको अर्को अधिवेशन आह्वान गर्नुपर्नेछ अथवा नयाँ विधेयक बनाएर पारित गर्न अर्को वर्षको जेठ 15 सम्म कुर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। पछिल्लो समय बजेटको कार्यान्वयन र आश्रित विधेयक पारित गर्न उपप्रधानमन्त्री महरा सक्रिय देखिनु भएको छ। यसअघि पूर्व अर्थ सचिवहरू, पूर्व अर्थमन्त्रीहरू, उद्योगी व्यवसायीहरूसँग छलफल गरिसक्नुभएका महराले मंगलबार आर्थिक पत्रकारहरूसँग छलफल गर्नुभएको हो।